अफिस त पुरै डुबायो यार।
त्यही त, पुरै डुब्यो अफिसै
अनि कम्प्युटर सबै गयो नि, Camera computer.
हो। AP1 television पुरै डुब्यो। त्यो जान सक्ने अवस्थै छैन नि। अब त्यहाँबाट त्यो 10 जना जति उ छ अरे,
त्यो सिमालाई पठाइदिनु पर्ने फेरि।
रेस्क्यु गर्न पनि त्यतिकै कठिन छ। हामी देख्न सक्छौँ उनीहरूले दुई ठाउँबाट एप्रोच गरिसक्यो। खाल्टो हुनसक्छ है, खाल्टो छैन।
त्यहाँ पुरै ध्वस्त छ रे।
त्यहाँ त जहाँको नि यस्तै त हो नि आज।
वहाँ गएपछि।
ल सबै यसरी डुबेको छ।
हामीले बेलैमा भनिरहेको छ नि, अहिले भरेर आएपछि त सकिँदैन नि त। आउनुहोस्, जानुहोस् त, जानुहोस् त, माथि जानुहोस्, माथि जानुहोस्। होइन, सामानहरू तपाईँले यस्तो भन्दा जानुहोस्, अब ज्यान जोखिम राख्नु, आउनुहोस्।
त्यो लगिहाल्यो नि। नजानु नजानु।
बाटो छ कि त्यहीँनिर छ, म तपाईँलाई फोन गरेर बाहिर
के छ त्यहाँ? उतापट्टि अझै मान्छेहरू छन्? कति जति छन् त्यता?
चारजना जस्तो छ।
त्यही पानी बढ्यो यहाँ चाहिँ कति बजीतिर?
3 बजेबाट
राति 3 बजे। घटेको छैन।
झन् बढ्दैछ नि।
ए बच्चाहरू हो क्या तिनीहरू? तिनीहरू त बच्चाहरू हो क्या? कि ठुलै हो?
पानी धेरै बाउ बढिसकेको छ, धेरै धेरै पानीको बाउ बढेको छ, त्यसले गर्दा हुन सकिँदैन।
यो बिहानदेखि तपाईँहरूले अहिलेसम्म कतिजनाहरूलाई रेस्क्यु गरिसक्नु भएको छ?
धेरै धेरै रेस्क्यु भइसकेको थियो। जाउँ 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 जाउँ, आउनुहोस् यता आउनुहोस्, जानुहुन्न भने आउनु। कहाँ आउनुहुन्छ तपाईँको मम्मी? अनि तपाईँ अघिदेखि हामी त्यतो भनिरहेको छ, उनीहरू अहिले जानुहुन्छ त? आयो।
उनीहरू फेरि अड्केला अनि
कतिजना छ?
चारजना छ।
ल एक दुईजना साथी लिएर आउँछु म, हाम्रो साथीहरूलाई लिएर एक्लै।
त अँ जानु हो त। त्यो त्यहाँ मान्छे झिक्दैछ त्यहाँ ऊ त्यहाँ। ओइ
बिहानदेखि तपाईँ 4 बजी हामी
अहिले म गइरहेको थिएँ क्या सर, अनि फेरि मम्मीलाई छोडेर आएको।
अब एक मिनटमा तपाईँ भाग्नु
पानी बढाएको छ उहाँले भने मानिदिनुहोस्, पानी बढाएको छ।
होइन, पानी यत्रो फोर्स बढिसक्यो, कहिले वर्षा सुकेको थियो, अहिलेसम्म सोध्नु भएको थियो पानी होइन। अनि के भन्न चाहनुहुन्छ? बाढी पहिरो आइरहेको छ, बाढी आइरहेको छ।
Rescue rescue.
के गर्छु?
सरोकार टिभी। हजुर सरो।
पार्किङ एकछिनै बहिनी, सरी है बहिनी, पार्किङ डुब्यो मारे, पार्किङ त पुरै पुरै डुब्यो होइन पार्किङ। त्यसो त कहाँसम्म आयो यो बत्ती चाहिँ अफ गर। यो अहिले हामी काठमाडौँको यो ललितपुर र काठमाडौँ जोड्ने पुल नजिक आइपुगेका छौँ। यो युएन पार्क नजिकको शङ्खपुल नजिकको कोरिडोर रोड हो। हामी देख्न सक्छौँ बागमती नदी यति बेला जुन सडक किनारको बाटो थियो त्यो बाटोमा समेत पसिसकेको छ। यो खोलाको एकदम बढ्न थाल्यो, हामी टहराहरू बगाएर ल्याएको दृश्य हामी देख्न सक्छौँ। पुल माथि चढिसक्यो है त्यहाँ। यो त पेटी पेटी छ नि होइन, यो त पेटी पेटी हो नि यो। यहाँ खाल्टो त छैन होला है। यो आरी घोप्टे वर्षाको प्रभाव हामी देख्न सक्छौँ। यति बेला बागमती नदीमा निकै ठुलो बाढी आएको छ। हामी देख्न सक्छौँ बाढीको प्रभाव।
केही टहरा र पसल बगाएर ल्याएको छ। के छ उतापट्टि दाजु? कति जति डुबान छ, के छ? अलि छेउछेउ आउनुहोस् त।
होइन, केही पानी छैन,
ए अलि पानी बढ्दै हो।
पानी त अत्याधिक भइरहेको छ नि। अब के हो यहाँ, अब एकछिनमा फुल बग्छ
के के बगाइरहेछ यो ठाउँमा?
यहाँ। अब टरा सरा सबै लग्यो, पैसाको बट्टा समात भनेर आएको गयो, खराब गएको नि
यो कुन ठाउँबाट लिएर आएर रहेछ यो टहरा?
धेरै मान्छे लिएर आएको,
धेरै माथिबाट है।
सुधार गरिदियो र पैसाको बट्टा चाहिँ लगिहाल्यो।
ए ल,
सामान चाहिँ अलिक भेट्यो, पैसाको बट्टा लग्यो। झोलुङ्गे त लगिसकेको छ है त्यहाँको, झोलुङ्गे पुल त अहिले लगिसक्यो।
ए झोलुङ्गे पुलै लग्यो।
अब यो पनि हल्लाउँदैछ,
यो पुलै लान सक्ने सम्भावना खतरा बढाएको छ है।
सम्भावना त होइन। अब यो त एकछिन ओखलिहाल्छ नि, यहाँ पुरै लतालुती बनाइसक्यो, सबैतिरबाट खोतलिसकेको छ। झोलुङ्गे त अघि नै उडाइदिइसकेको छु, झोलुङ्गेको नाम निशानै छैन यहाँ, केही नै छैन। ल अब
दर्शकबिन, निकै गहिरो डुबानमा बसेर हामी खिचिरहेका छौँ।
पानीले भ्याइरहेको छैन, घर सबै डुबायो, बिजोग बनायो। यो अहिलेसम्मकै
यो त अहिलेसम्मकै सबैभन्दा होइन। यो
सबैभन्दा खतरा
तपाईँ यही ठाउँको बासिन्दा हो?
हो, यही ठाउँ बस्ने हो।
तपाईँले अहिलेसम्म जस्तै कति वर्षको हुनुभयो तपाईँ?
म अहिले यहाँ 14 वर्ष भयो बसेको।
14 वर्ष भयो। 14 वर्षदेखि अहिलेसम्म यतिको ठुलो देख्नु भएको थियो कि थिएन?
अहिले यो त 50% नै कम हो, 50 यो अहिले 100% नै हो पुरै।
यो एकदम ऊ छ के वा बिरामी हो?
बिमारी छैन, त्यो पुरा कारखाना डुबिएको छ नि, त्यही कारणले त्यसो।
ए हो र? ए उहाँ के कारखाना डुब्यो?
कारखाना डुब्यो पुरा कारखानामा यति पानी भइसक्यो।
कारखाना त अघि नै डुबिसक्यो नि,
हामी सबै
पौडी खेलेर आएको। ओहो, यो खोला किनारमा रहेको कारखानाहरू बस्तीहरू चाहिँ डुब्न थालेको छ र अहिले भर्खरै हामीले देख्यौँ होइन, पुरै बस्तीहरू डुबिसकेको छ यो।
थालेको होइन, डुबाइसक्यो।
र मानिसहरूको चाहिँ एकदमै यो
हिजो परिस्थिति छ
समस्या छ, बिजोगको स्थिति छ।
यहाँ,
यो हाँडी घोप्टे वर्षाको प्रभावले गर्दाखेरि हामी देख्न सक्छौँ पुरै बागमती, विष्णुमती उपत्यकामा रहेका सबै नदीहरूमा यति बेला बहाव बढेको छ।
रात डबलभन्दा बढी गइसक्यो।
त्यसकारण नदी किनारमा रहेका बस्तीहरू अझै सतर्क हुनुपर्ने देखिन्छ।
सतर्क होइन हिँडे, साइड लागे हुन्छ, साइड लागे हुन्छ, साइड लागे हुन्छ, सतर्क होइन, साइड लागेर बसे हुन्छ, ठाउँ छोडेर बसे हुन्छ।
ल यो ड्रम बडा लिएर
कुनै चिजको
कल कारखाना यो खोला किनारमा रहेका सबै पसलहरू सबैमा क्षति पुगेको छ। हामी देख्न सक्छौँ यो पुल पनि जुन काठमाडौँ र ललितपुर जोड्ने पुल माथि नै आइसकेको छ पानी, वर्षाको पानी। नदी धेरै वर्षपछि यति ठुलो विकराल रूप लिएको छ बागमतीले। अहिलेसम्मकै यो चाहिँ निकै विकराल रूप हो यो बागमतीको। वर्षा निरन्तर जारी छ। मौसमविदले जानकारी दिएअनुसार अझै आइतबारसम्म निरन्तर वर्षा रहने जनाएपछि खोला किनारमा रहेका बस्तीहरूका बासिन्दाहरू सचेत हुन जरुरी छ, किनभने निकै ठुलो वर्षा समय समयमै बढिरहेको छ, एकदमै बढिरहेको छ। हामी देख्न सक्छौँ। म पनि यही ठाउँसम्म आइपुगेको थिएँ। अब हाम्रो यो कम्मर कम्मरको भागसम्म पानी आउन थालिसकेको छ।
कुनै अरू विकल्प छैन। डुङ्गा बाइक अब अलिकति अब यो डुङ्गा लाउने बाइक अरू कुनै विकल्प छैन।
यहाँले देख्न सक्नुहुन्छ जुन अब यो बाटो पछाडि चाहिँ अब रोकिएको छ, आउन दिएको छैन, तर उतापट्टिको साइडमा चाहिँ पुरै डुबान छ। यति बेला पानी निकै हाम्रो चाहिँ घुँडा घुँडा माथि कम्मर कम्मरसम्म पनि आइसकेको छ। यहाँ भर्खरै फेरि उद्धार गरेर ल्याइराखिएको दृश्य हामी देखाउन चाहन्छौँ। दाइ अलि यता गहिरो छ है, अलि सम्हालेर यता आउनुहोस्, उता नजानु, यता आउनु, बिस्तारै यता आउनु, बिस्तारै छड्के हेर्दै हेर्दै आउनुहोस् है, हेर्दै हेर्दै आउनुहोस्, हेर्दै हेर्दै आउनुहोस्,
अलि बिचबाट आउनु, बिचबाट, बिचबाट। यहाँ पाउने तार छ, तार तार, यो तार छ।
उता नजानु, उता नजानु, उता बाब छ। हँ, त्यताबाट नजानु, त्यत्रो पानीको बाब छ, हेर्नु, ऊ यता माथिबाट जानु, नजानु, लग्यो भने लगिजान्छ है।
नजानुस् नजानुस्, डेन्जर है, डेन्जर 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 छ है, नजानुस्। उद्धार गर्नु सक्दैन है, उद्धार गर्नु सक्दैन है, सक्दैन है,
त्यहाँ तार पनि छ, यसो हेर्नुहोस् है। त्यहाँबाट उता जान सकिँदैन है।
सक्दैन सक्दैन, ज्यान जोखिम पार्नु हुँदैन कि कुनै उता टोली अर्को रेडी गरेर जानु पर्यो जोखिममा लिएर।
ल
यो त खतरा खतरा पार गरेर 100मा 100 माथि आइसक्यो ठाउँ। अहिलेसम्म थाहा छैन अरे यो।
यो तपाईँको यो 50 सालमा
यो पहिला पहिला तपाईँ यहाँ पहिला नै हुनुहुन्थ्यो?
पहिला
यतिको बाढी यो ठाउँमा देख्नु भएको थियो पहिला?
छैन छैन छैन,
छैन है,
14 वर्ष भयो त देखाएको थिएन।
यो त धेरै पहिला यो हो।
अलिअलि।
यो 2050 सालमा यस्तो आएको थियो क्यारे, त्यो पनि सुनेको थिएँ हामीले पनि, देख्न त देखाएको थिएन।
ए
अब ड्याम पनि उता कुलेखानको ड्याम पनि खोलिसक्यो अरे बिहानै 6 बजे, त्यो पनि 31 वर्षपछि नै खोल्यो क्यारे। हेर्नुहोस् है सरहरू, हेर्नुहोस्,
गहिरो छ है, गहिरो गहिरो छ, सम्हालके आओ, सम्हालके। त्यहाँ अलिक गहिरो रहेछ।
त्यहाँ अलिक गहिरो, उता त पानी त धेरै
ऊ टायर बगाएर ल्यायो, टायर
टायर आयो, टायर टायर
नयाँ हो कि पुरानो हो त्यो? कुन चाहिँ कारखानाको टायर छ लिएर?
त्यही कारखाना हो। टायर अवस्था हो यो।
देखे चलो, देखे देखे
देख के
देखे चलिए, देखे चलिए, सम्हाल के चलिए।
हे भरे यहाँ कोही न यहाँ
कुन ठाउँबाट आउनुभयो तपाईँहरू?
म त्यही हो, यही
ए तपाईँ
हजुर चाहिँ उता बस्नुमा के छिरिसक्यो पानी? सबै पानी धेरै छ।
कति छ पानी
कहाँनिर बस्नुहुन्छ तपाईँहरू?
यहाँ कबाडमा, यही कबाडमा, गाडी कबाडमा यति पानी छ।
के कारखानामा? कुन कबाडीमा? ए ल ल ल ल, सुरक्षित बस्नु, सुरक्षित।
ए राम्रोसँग बस्नु होला उता।
साँचो साँचो लगाएर सबै आइसक्यो पुरै पानी।
ए हुन्छ हुन्छ, त्यो पनि ठाउँमा जानु, उता बस्नु होइन, तपाईँ काम त्यतिर गर्नु होला।
बिजोग छ, बिजोग हजुर।
तलको
घुमेर जानुपर्ने।
यहाँ गाडी सब डुबायो त फेरि है,
पानी खाँदैन छैन।
गाडी सब डुबायो है। चलाउनु मिल्ने गाडीहरू चाहिँ पहिले। ए उ त्यो त बन्द गरेर त्यहाँ के राख्यो भने बगाएर लिएर जाला है। हँ, खाल्डो छ है, खाल्डो। बढ्यो है खोला, बढ्यो है, बढ्यो है, यो खोला बढ्यो, अलि बढ्यो है खोला, अलि पर जानुहोस्, अलि बढिरहेछ। पुरै गइसक्यो नि खोला त। चौकीहरू जित्यो है। ल यो धोबी खोलाले पनि जुन धोबी खोलामा बनाइएका पुलहरू नाग्न थालिसकेको छ र पानी सडकमा आइसकेको छ है।
ल पुरै। ए ल विद्यार्थीहरू अलपत्र परे जस्तो त्यता। हिँड्नुहोस् हिँड्नुहोस्, छेउछेउ हिँड्नुहोस्, छेउछेउ छेउछेउ हेर्दै हिँड्नुहोस् है, छेउछेउ। हामी परको दृश्य लिनका लागि अगाडि बढिरहेका छौँ। गहिरै छ। जाउँ जाउँ जाउँ, उ त्यहाँ घुँडा माथिसम्म होला, अलिकति कम्मरसम्म आउन सक्छ। कम्मर जति छ है। ल यहाँसम्म ठिक छ, ल त्यहीँ पुग्यो है। तपाईँभन्दा म होचो छु अझै।
फुटपाथमै सही, फुटपाथमै त्यति छ। कहाँ
म उता माथि त्यो डिल गरेर उतापट्टि यसो
कहाँ त बस कहाँ हुन्छ नि
उता पारी जान सकिनँ, तपाईँ पारीबाट आएन?
हाम्रो यसो यहाँ।
त्यही हेर्न लागेको छ त्यता। अलि सम्हालिँदै हिँड्नुहोस् है। कुन ठाउँबाट आउनुभयो? कुन ठाउँबाट आउनुभयो?
म पारीबाट यहाँबाट यहाँ काममा जान लाग्यो, काममा जान सकिएन त्यहाँबाट।
सकिएन? ल यो मन्दिर पनि डुबेको छ।
विकराल रूप छ, विकराल, एकदमै डरलाग्दो रूप। ल हेर्नुहोस्, डरलाग्दो रूप छ। बागमती निकै उर्लेर आएको छ, एकदमै माथिसम्म आएको छ। खतरा छ है, खतरा छ, खतरा छ साथी हो। खाल्टो याद गर्नु है, फेरि भित्र छिर्ने होला। भीषण बाढी, निकै जोखिम छ। हामी देख्न सक्छौँ धेरै खोला किनारका टहराहरू बगाएर ल्याएको छ। यति बेला बागमती नदी पुरै माथि आएर जुन किनारमा रहेको सडक किनारको बाटोमा धरी निकै ठुलो बहाव बढेको छ, निकै ठुलो बहाव बढेको छ। अविरल वर्षाका कारण बागमती नदीले तपाईँले देख्न सक्नुहुन्छ निकै ठुलो रूप लिएको छ। पुरै खोला किनारहरू जुन बागमतीसँग मिसिने धोबी खोला अन्य खोलाहरूमा पनि निकै ठुलो बहाव आएको छ। निकै मुस्किल छ यो खोला किनारमा आएर दृश्य सङ्कलन गर्नको लागि। हामी देख्न सक्छौँ पछाडिपट्टि जुन यो बागमती नदी धेरै पर तल बग्थ्यो, अहिले पुरै माथि आएर र यो पछाडिको चाहिँ सडक किनार हो र यो सडक किनारमा गाडीहरू आवत जावत गर्न नै नसकिने गरी चाहिँ बगेको छ। पानी प्रत्येक मिनट प्रत्येक उसमा चाहिँ बढ्ने क्रममा छ। हामी देखाउँछौँ यो पानी यी यसरी चाहिँ छाल गरेर अगाडि अलि परसम्म थियो भने अहिले निकै अगाडि आएर बढ्ने क्रममा छ। वर्षा नरोकिने हो भने यो नदी किनार आसपासमा रहेको बस्तीलाई निकै जोखिम देखिन्छ। त्यसकारण सबैले सावधानी अपनाउनु पर्ने देखिन्छ। अहिले म यो धोबी खोला को नदीको पुल माथि रहेको छु र यहाँले देख्न सक्नुहुन्छ यो बाढी पुरै सडकमा पसेर सडक किनारको आसपासको घरहरूको तल्लो फ्लोरमा समेत पसेको छ र यो मन्दिर पनि हामी देख्न सक्छौँ अहिले डुबानमा परेको छ। र अहिले भर्खर म यो बाटोबाट आएको थिएँ, अब अहिले पानीको बहाव बढेको छ, अब सम्हालेर अगाडि बढ्नुपर्ने हुन्छ। यो बहाव, यो पानीको बहाव छ। म यी धोबी खोला पनि पुरै आफ्नो ठाउँ छोडेर यसले पुरानो आफ्नो रूप लिएको छ। यसले पुरै सडक, यो कोरिडोर सडकभरि पानी भइसकेको छ। यो एकदमै सम्हालिएर अगाडि बढ्नुपर्ने अवस्था छ। उतापट्टिबाट बागमती नदी र धोबी खोलाको चाहिँ यो सङ्गम स्थलमा आइपुगेको छु म। यो दुइटै नदी यहाँ जोडी, मतलब यो मिलन हुने ठाउँ र यो पुल यतापट्टिको पुलमा पनि आइसकेको छ। अब हामी अर्को ठाउँमा यहाँहरूलाई काठमाडौँको यो बाढीले जुन आरीघोप्टे वर्षाले पारेको प्रभावलाई देखाउन गइरहेका छौँ। बाढीको सतह निकै बढेको छ, हेर्नुहोस्। यति किनारमा छेउमा हिँड्दाखेरि पनि यत्तिको पानी छ। ओहो, अघिभन्दा माथि आइसकेको छ पानी त, खोला बढेछ। केही बेर अगाडि उता जाँदाखेरि अलि तल थियो भने अहिले कम्मर माथि माथिसम्म आइसकेको छ पानी। मेन डर भनेको चाहिँ यो अब काठमाडौँको कुन ठाउँमा खाल्टो हुनसक्छ, कहाँ प्वाल पर्न सक्छ, त्यो चाहिँ एकदम सम्हालेर हिँड्नुपर्ने हुन्छ यस्तो बेला। थुप्रै मानिसहरू चाहिँ यहाँ खोला कति बढ्यो र कति असर पुऱ्यायो भनेर हेर्न आउनेहरूको भिड पनि खोला किनारमा हामी देख्न सक्छौँ। पुरै माथिसम्म आउने रहेछ, एकछिनमै बढ्यो।
उता पनि
पर मन्दिर आदि डुबेको छ, पानी त पुरै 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 त्यो खोला नै माथि आइसक्यो।
अनि पारिपट्टि पनि ए हो, त्यही त, यही नै
हो, यहाँले जस्तै यो हजुर यहाँकै बासिन्दा हो, यसरी बाढी आएको अहिलेसम्म देख्नु भएको थियो
हो। यो पहिलो पटक पोहोर साल भएको थियो, यो सडकभन्दा तल थियो, तर उता पारिपट्टि सबै डुबेको थियो।
पहिलोपटक है?
अहिले पारी पनि त्यस्तै भयो भन्ने सुनिन्छ। यो त झन् यस्तो देखिएकै थिएन।
हजुर कति वर्षको हुनुभयो?
म त 76 वर्ष,
76। 76 वर्षको दौरानमा तपाईँलाई याद भएसम्म यो ठाउँमा बाढी देख्नु भएको थियो यस्तो ठुलो?
मेरो आएको थिएन यस्तो। पहिला आउँथ्यो, तर के भने खोला यसरी मिचिएको थिएन है, अनि धेरै पानी सोस्थ्यो जमिनले, अहिले सोच्दैन पानी, अनि त्यसो भएर यो खोला।
ए हस्। ए हजुरले यो कस्तो थियो यो खोलालाई पहिला पहिला कसरी
पहिला त यो जम्मै बगर हो, खोलाको बगर।
यतिको बाढी पहिला पनि आएको थियो?
यो 38 सालमा जत्रो आएको छैन, अझ पुगेको छैन, छैन।
अझै आएको छैन। ए
सबभन्दा ठुलो काठमाडौँ भ्यालीमा 38 साल कि, अनि त्योभन्दा अगाडि चाहिँ 11 साल।
38 साल र 11 सालको जति जति नै आउन लाग्यो। अब
जति जति नै आउनु लाग्यो, अब 38 साल बराबर चाहिँ अझ भएको छैन। 11 सालमा त अझ धेरै ठुलो, त्योभन्दा अगाडि 84 सालमा भएको थियो अरे, 1984मा।
यो क्षेत्रमा अहिलेसम्म के के क्षति भयो, के जानकारी केही पाउनु भएको छ?
थाहा छैन, अहिलेसम्म थाहा छैन,
छैन। ए
अहिलेसम्म केही भएको थाहा छैन।
तल घरहरूको किनारमा त सबको तल तल पसिसक्यो,
होइन, तल तल एक तला पानी चाहिँ डुबिसक्यो। यो पारीको बुद्धनगरको यो तल्लो भेग चाहिँ अब यो के के भयो भने त्यति थाहा छैन।
त्यहाँ जान सकिँदैन, त्यताबाट जान सकिँदैन।
ल हेर्नुहोस् त धोबी खोला, ल पुरै माथि खोलाले आफ्नो रूप लियो पुरै। अहिले हामी थापथली आइपुगेका छौँ र हामी देख्न सक्छौँ यहाँ उद्धारको कार्य जारी छ। खोला किनारमा रहेको बस्तीमा पानी पसेपछि अहिले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको टोली उद्धारका लागि आएका छन्।
अहिलेसम्म यस्तो बाढी आएकै छैन।
अलिकति हाल्यो खै थोरै है, खै अहिले उद्धारको कार्य भइरहेको छ, हामी देख्न सक्छौँ। हिँडेका छन् मान्छे उता कता गएका छन्? उद्धारको टोली कहाँ छ? म पनि जान्छ त्यो यो टोलीसँग म नि आएँ। सँगसँगै है, यसरी हिँडेर उद्धार गर्नु पर्ला है। होइन म मिडियाको हो सर।
तर अब यसमा उयो गर्नु अब कसरी गरिदिनुहुन्छ तपाईँले अन्त?
हजुर,
काल्टो पत्र छ कि काल्टो प्रक्रिया दिएको छैन अब।
होइन, अब पानीको अघिल्लोसम्म पानीको बहाव धेरै परिसक्यो, पानीको बहाव धेरै आइसक्यो क्या, पानीको बहाव धेरै आइसक्यो। मान्छे त फेरि माथि छ भन्दैछ।
अहिले त माथिसम्म आउँछ नि यो पानी त, छाती छातीसम्म आउँछ होला हौ यो।
यहाँबाट चाहिँ अब हामीसँग त बोट भइदिए बोटबाट चाहिँ जानुपर्छ, सजिलो हुन्थ्यो।
खोला किनारमा रहेको बस्ती पूर्ण रूपमा डुबानमा परेको छ, हामी देख्न सक्छौँ। बागमती हनुमन्ते धेरैवटा मिसिसक्यो नि त यहाँसम्म आइसक्दा त।
पुरै
ऊ त्यहाँबाट धोबी खोला नि मिसिसक्यो
यिनीहरूलाई उता लगाउ के हो?
होइन। यिनीहरू यहीँ ठिक छ, यहीँ सेफ छ। यिनीहरूको पन्चुले यिनीहरूलाई अप्ठ्यारो हुन्छ होला यो झन्।
त्यहाँ किन जानु पर्यो साप?
त्यहाँ प्वाल हुनसक्छ है, अलिकति याद गरेर जानु।
किन जाने त्यहाँ? त्यहाँ मान्छे छ अनि हुन्छ एकजना।
त्यो त यिनीहरूलाई पछ्याउँदै जानु पर्यो। हामी पनि रेस्क्यु टोलीसँगै अगाडि बढ्दैछौँ। ठिक छ, ठिक छ। Rescue, rescue, rescue.
लागि चाहिँ युज हुने बुलेट हो यो। र हामीले त्यहाँ कम्पनीबाट जानकारी लिँदाखेरि चाहिँ त्यहाँ पानी आएर, ठुलो पानीको भेल आएर चाहिँ ग्यास सिलिन्डर यो बुलेट बगाएको छ। र कम्पनीलाई बुझ्दाखेरि यो बुलेटमा जम्मा करिब 6 मेट्रिक टन ग्यास रहेको थियो, तर यसको स्टोरेज क्षमता चाहिँ करिब 18 देखि 20 मेट्रिक टन हो यो बुलेटको। र अहिले यहाँ यो फिल्डमा हेर्दाखेरि चाहिँ यसको ग्यास चाहिँ लगभग सिद्धिएर गइसकेको अवस्था छ। र यो पानीको लेभल कम भएपछि हामीले कम्पनीसँग समन्वय गरिरहेछौँ। पानीको लेभल कम भएर गइसकेपछि हामीले चाहिँ यो बुलेट हटाउनलाई चाहिँ प्रक्रिया अगाडि बढाउँछौँ।
तपाईँको शुभ नाम?
म मनोज ठाकुर, उपनिर्देशक, नेपाल आयल निगम।
धन्यवाद।
ग्यास चाहिँ सिद्धिएर गइसकेको छ, एटमोस्फियरमा गइसकेको छ र यो यसमा खासै खतरा चाहिँ छैन, अहिले यो खतरा मुक्त छ। पानीको लेभल कम भएपछि यो बुलेटलाई चाहिँ हटाउने हामी प्रक्रिया अगाडि बढाउँछौँ।
कहाँबाट बग्दै आएको यो?
यो बालकुमारीबाट भ्याली अटो भन्ने जुन अटो ग्यास चाहिँ फिलिङ गर्छ नि, टेम्पोहरूको ग्यास फिलिङ गर्छ, त्यो कम्पनीको बुलेट हो। त्यहाँबाट चाहिँ पानीले बगाएर यहाँसम्म आइपुग्यो।
खतराबाट मुक्त छ नि अब।
अहिले खतरा मुक्त छ।
हस्, धन्यवाद। स्टेसनतिर जाने चाहिँ अगाडि अलि अगाडि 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 रिक्स मोली मोली होइन। योभन्दा पहिले देख्नु भएको थिएन?
अह, म यो काठमाडौँमा 60 वर्षदेखि नै छु है, तर अब यतिको किसिमले वार पार भएर चाहिँ आएको देखाएको छैन।
धन्यवाद सर।
कोटेश्वर पऱ्यो। अनि यहाँ चाहिँ अब पानी पर्दाखेरि जहिले समस्या चाहिँ आइरहने हो, तर कहिले पनि यस्तो धेरै यहाँ हाम्रो टोलतिरैसम्म चाहिँ आएको थिएन। यो अर्को भएको कारण चाहिँ यहाँ ग्यासको ट्याङ्कर पनि एउटा लडेर त्यसले नि ब्लक गर्यो होइन।
हजुर,
त्यसले गर्दाखेरि पनि मनोरा साइडबाट चाहिँ सबै आएर मनोराको खोला चाहिँ पुरै घुमेर यताबाट हाम्रो टोलमा चाहिँ यहाँबाट नि छिर्यो। यहाँ बागमती खोलाले चाहिँ होइन कि यो चाहिँ मनोरा खोलाले गरेर चाहिँ यो पुरै बर्बादै भएको छ यहाँ। अहिले त धेरै समयको, अघि त आधी घन्टा अगाडिसम्म त यहाँ यहाँसम्म आएको थियो खुट्टाको, धेरै टाइट अनुभव मैले देख्नु भएन।
योभन्दा अगाडि कसरी
यहाँसम्म थियो पुरै,
ए पुरै भरेको थियो है।
पुरै भरेर चाहिँ यहाँ हिँड्नै अलि असजिलो थियो। अहिले चाहिँ धेरै घट्यो। अहिले चाहिँ त्यो म्यानुअलहरू नि खोलिदियो हामीले सबै टोलमा। यहाँ पनि पुरा बगिरहेको थियो अघि त, त्यतिकै बाइक साइक बग्यो। यहाँ अर्को यताको टोलमा त दुईजनालाई करेन्ट पनि लाग्यो।
क्षति चाहिँ कति जति भयो अनुमान गर्नुभयो?
क्षति अब कुनै कुनै घरमा चाहिँ भित्रै छिरेछ, नत्र हाम्रोतिर भित्रै छिर्न चाहिँ पाएन। अलिकति स्लोपमा पनि भएर हाम्रोमा माथि चाहिँ छिर्न पाएन। यता एउटा घर, पछाडि एउटा घर, दुई तिनवटा घर चाहिँ डुबेको।
जाँचबुझ गरेर
भिडियो कलमा एकचोटि हेर्नु न।
क्यामेरा।
कहाँ आउनु भएको फेरि यत्रो मान्छे?
कति बजीदेखि हुनुहुन्थ्यो पानीमा? कति बजीदेखि हुन्थ्यो बाढी फस्नु भएको? कति बजीदेखि फस्नु भएको थियो? 2 बजीदेखि? 2 बजीदेखि पुलिसहरू तपाईँलाई उद्धार गर्न आएन? प्रहरीहरू उद्धार गर्न आएन है?
पुलिसहरू जाँदैन यार, बजाउन पुलिस आयो के काम यहाँनिर? सुरक्षा रे नेपालीको भित्रको सुरक्षा मुजीहरू सिधै भनिदिन्छु, केही डराउँछु त्यति खाल्टोमा। यस्तो नि पुलिस हुन्छ।
के होला?
जब एउटा बोकेर ल्याइदियो गणेश चाँडो सकिन्छ कि त्यो घर त्यतातिर घरको उ त्यो घरको चाहिँ गाह्रै पर्छ उतै छ त्यो। गेट लाएर छिरे छैन पानीभित्र।
ल उठाउ त, खोइदो खोइदो, यो के हो एक दारेको?
पेटमा अन्न छैन।
आएर भरे भन्दाखेरि घरहरू नै उडाइन्छ नि।
भान्जी अँ त्यही त, त्यही अनि लिन आएको त नि म। ल ल अँ ल ल ल ल ल ल ल जाउँ। दिदी माथिहरू अब बिस्तारै घर भान्जी नि त्यो घरमै।
मोटर बोट भयो भने कम्तीमा यतातिर मान्छेहरू छन् कतिजना निस्किने मान्छे।
बोट अब चाहिन्न हजुर। एउटा चाहिँ 18 नम्बर वडालाई भन्नुपर्ने भयो हजुर। 18 नम्बर वडा मार्फत यो चाहिँ त्यो मोटर बोट हजुर, मोटर बोट बनाइदियो भने चाहिँ यो अञ्चल चाहिन्न हजुर।
कनेक्ट गर त अर्को डोरी। उता छ सरहरूको थियो त यहाँ अगाडि। पहिले कनेक्ट गर न, पछि रिटर्न गर्न मिल्छ त।
छैन।
एकछिन पख है, एकछिन। रोप ताने, रोप ताने त। ताने एकै ठाउँनिर जम्मा गर्नु।
त्यहाँ अघि हेलिकप्टर पुग्दा पनि त्यो मान्छेहरू आएन, त्यो भएमा
छैन, यो दुईजनालाई मात्र रेस्क्यु गरेर उता गएर
ए उताको त डेन्जर छैन भनेर।
फोहोरहरूले पनि बाब्लेको थियो।
यो मोटर बोटै हो नि, यो मोटर बोट हो के?